हिजो अस्ति हामीलाई नै गाली गर्ने, सरकार बन्दैन, राजकुमारी थापा हार्छ भन्नेहरू पो अगाडि छ भनेर मन चाहिँ दुख्छ दुख्दैन? दुख्छ। तर अब के गर्ने, हामी चाहिँ सहने बानी भएको। हामीले 5 वर्ष सह्यौँ अनि सबैजनालाई माया गऱ्यौँ, सबैलाई माया गऱ्यौँ, कसैलाई हामीले 5 वर्ष 2019देखि 2024सम्म हामीले छुट्याएनौँ। को चाहिँ गाई, कुन चाहिँ गाई हो, कुन भैँसी हो, कुन बाख्रा हो, कुन भेडा हो, कसैलाई छुट्याएन। हामीले जम्मालाई एकदम माया गरेर हामीले अँगालो हाल्यौँ, चाट्यौँ। र अब चाहिँ अब गाईले गाईकै बाछा चाट्छ है। अब गाईले गाईकै बाछा चाट्नुपर्ने समय आएको जस्तो लाग्यो। त्यसले गर्दा होइन, हामी उहाँहरूलाई जसलाई हामीले 5 वर्ष, जसलाई हामीले 5 वर्ष केही गरेनौँ, केही हामीले दिनु पनि सकेनौँ, उहाँलाई केही सहयोग गरेन, ठिक छ, उहाँहरूको बन्छ, हामीलाई विरोध गर्नु बन्छ, हामीले केही त पाएन, ठिक हो, उहाँहरूको अधिकार बन्छ हामीलाई विरोध गर्नु। तर यसपालि चुनावमा यस्तो भयो, जसलाई सबै गरिदियौँ, सबै आमा योजना पनि दियौँ, नोकरीमा पनि लगायौँ, कन्ट्र्याक्ट काम पनि दिउँ, कतिलाई गाडी पनि दिउँ, कसैको घरै बनाइदिउँ करोड रुपियाँको, तर पनि चुनाव आएपछि रङ फेरिहाल्यो। हो कि रङ फेर्यो। मलाई पनि दुःख लाग्छ, मैले भन्दाखेरि मैले पत्याएँ, होइन होला हौ, तैँले त गर्न सक्दैन हौ, हिजो अस्ति त गाडी लगेको होइन, विरोध गरेकै हो भन्छ। होइन हौ, घर पो बनिँदैछ त उसको त, सरकारले 1 करोडको घर बनाउँदैछ, होइन होला हौ भन्यो। अडियो पो आउँछ फेरि, आमाम बोलेको आमाम सानो अडियो आएपछि विश्वास गर्नै पर्यो, हो कि होइन? भिडियो आएपछि विश्वास गर्नै पर्यो, हो कि होइन? त्यसले गर्दा मैले सबैको विश्वास गरेको छुइनँ, तर अडियो र भिडियो आएको छ मैले विश्वास गरेको छु, मैले विश्वास गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू जसले पनि हामीलाई है विश्वास गरेर है तपाईँहरूको कतिजनाको केही पनि भएन होला सायद 5 वर्ष, तर पनि तपाईँहरूले मलाई हामीलाई माया गरेर तपाईँहरूले पार्टीलाई तपाईँले जिताउनु भयो, उहाँलाई म हृदयबाट नै म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र तपाईँहरू एकदमै नसुर्ताई बस्नुहोस्, 5 साल तपाईँहरूको हो, अब 5 साल हाम्रो होइन, 5 साल हाम्रो होइन, अब पिएस गोलेको 5 साल होइन, पिएस के अरे राजकुमारी थापाको 5 साल होइन, अब 5 साल हामी तपाईँहरूलाई दिन चाहन्छौँ। 5 इयर्स, 5 साल तपाईँहरूको निम्ति समर्पित हुनेछ। र माननीय मन्त्रीगणलाई पनि, माननीय विधायकहरूलाई पनि म यही भन्न चाहन्छु, हामी चुनावको समयमा जति पनि हामीले वचनहरू दिएका छौँ उहाँहरूलाई, हामीले जति पनि बाचाहरू गरेका छौँ त्यसको पुरा गर्नुपर्छ। अनि हामी त्यो अलिकति जुन चाहिँ भव्यतव्य भइरहेको छ तपाईँहरूलाई सुन्नुभयो, तपाईँहरूको आफ्नै निर्वाचन क्षेत्रमा त भरे यत्रो घटना घट्यो, गए साल पनि घटेको थियो पाथिङमा, अनि पहिला पनि तपाईँको विशेष गरेर है माङजिङमा पनि भएको थियो। अनि हामी त्यति बेला पाथिङमा पनि तुरुन्त आएर राहत कार्य गऱ्यौँ। हामीले सरकारबाट जम्मै सघाउनु पर्ने, घर बनाउनु पर्ने, राहत दिनुपर्ने, उहाँहरूलाई जमिन दिनुपर्ने सबै दिउँ। अनि माङजिङ धेरै अगाडि पहिलो गएको थियो, माङजिङकोले पनि केही पाएको थिएन, तर हाम्रै सरकार आएर, एसकेएम पार्टीको सरकार आएर सबैलाई राहत काम, उहाँलाई जमिन दिने काम, एलटमेन्ट, घर बनाउने काम भयो। भनेदेखि अहिले जतिजना घर छोडेर बाहिर बस्नुपर्ने बाध्यता छ, जसले रिलिफ क्याम्पमा बस्नु पर्दैछ, उहाँहरू पनि नसुर्ताउनुहोस्। तपाईँहरूले सरकारलाई तपाईँले विश्वास गरिदिनुहोस्। अनि म तपाईँलाई यति भन्न चाहन्छु कि तपाईँहरूले जुन जिताउनु भएको छ त्यसको लागि म धन्यवाद दिनका निम्ति है म प्रत्येक निर्वाचन क्षेत्रमा आउँदैछु। सुरु गरेको थिएँ अनि सरकारी कर्मचारीहरू मैले भेटिहालौँ, उहाँहरू त काममा लाग्नुपर्छ, मलाई बधाई दिने है, मलाई है शुभकामना दिने धेरै होला भनेर मैले 2 दिन सरकारी कर्मचारीहरू मैले भेटेँ, प्रत्येक डिपार्टमेन्टको भेटेँ मैले मेन्टोगमको सम्मान भवनमा। अनि त्यस्तै प्रकारले मैले जनतालाई पनि भेटौँ भनेर सोचेको थिएँ। मैले कार्यक्रम तुरुन्त गरौँ, प्रत्येक दिन दिन भेट्ने अनि खदा लाउने है, तपाईँको उहाँहरूलाई पनि खुसी हुन्छ।
है भनेर सोचेको थिएँ। तर मैले के देखेँ भन्दाखेरि मेन्टोगोङको गेटमा भोट हाल्ने मान्छे, दुःख गर्ने मान्छे कन्स्टिट्युन्सीमा ढुक्क छ, हाम्रो सरकार आयो भने खुसी छ घरमा, तर भोट नहाल्ने मान्छे चाहिँ माथि रहेछ मेन्टोगोङको गेटमा। अनि भोट नहाल्ने चाहिँ मेन्टोगोङ गेटमा लक्ष्य रहेछ। अनि खदा कसले अगाडि लाउँदो रहेछ भन्ने अनुभव चाहिँ मैले यसपालि गरेँ। जसले भोट हालेन ऊ चाहिँ आउँदो रहेछ अगाडि। अनि 2 तारिकभन्दा अघिसम्म उहाँहरूको तपाईँको वाट्सएपमा जो चाहिँ डिपी थियो अर्कै थियो, अहिले चाहिँ मसँग खिचेको फोटो छ। त्यसो पनि हुँदो रहेछ, फोटो छ। मैले पनि बुझेँ, पहिला बुझेको थिएन। 2019मा त अब हामी नयाँ नयाँ आएको त्यति कुरा बुझेको थिएन, तर यसपालि चाहिँ मजाले कुरा बुझेपछि मैले बन्द गरेँ मेन्टोगोङमा अब भेट्दिनँ म। तर भेट्दिनँ भनेको होइन, म पक्का कार्यकर्ता जसले हामीलाई सघाउनु भएको छ, तपाईँले खुन पसिना दिनुभएको छ, निस्वार्थ तपाईँहरूले हामीलाई सघाएको छ भनेदेखि अब तपाईँहरूकोमा आएर त म धन्यवाद दिन्छु, तर तपाईँहरूलाई पनि मेन्टोगोङ भेट्ने मौका म दिन्छु। त्यसको लागि मैले गेट पास बनाएको छु। गेट पास है मैले बनाएको छु, मैले अहिले ल्याएन। मैले प्रत्येक कन्स्टिट्युन्सीको मैले गेट पास बनाएको छु। अनि त्यो गेट पास चाहिँ म हाम्रो माननीय विधायकहरूलाई म दिन्छु। अनि उहाँले जसलाई दिएर पठाउँछ उसले मात्रै भेट्न पाउँछ, जसलाई दिएर पठाउँछ दिने हो। तर उहाँले पनि आफ्नो मान्छे हो भनेर हिजो अस्ति नसकाउलाई दिनु भएन। र तपाईँले तुरन्त हाम्रो माननीय विधायकहरू, माननीय मन्त्री यहाँ हुनुहुन्छ। मैले भनेको थिएँ चुनावको टाइममा हाम्रो 9 जना कमिटी बनिन्छ भनेर, पार्टीको कमिटी 9 जना, डेभलपमेन्टल कमिटी त बनाउँछु पछि म कन्स्टिट्युन्सी डेभलपमेन्ट कमिटी बनाउँछु, त्यो सरकारी कमिटी हुन्छ। तर 9 जना कमिटी हामी बनाउनु पर्छ। अनि प्रत्येकको खास खट्ने, खास दुःख गर्ने, जसले मान्छे चिन्ने कमिटी तपाईँले बनाउनुहोस्, अनि त्यो कमिटीले रिकमेन्ड गरेर को कोलाई चाहिँ माथि मेन्टोङमा भेट्नु पठाउने, उनलाई त्यो गेट पास दिएर पठाउनुहोस्। म भेट्छु, उहाँहरूसँग समान भावले भेट्छु, ताकि उहाँहरूको अधिकार बनिन्छ है। अनि अर्को कुरा, अब म है जसले मलाई एप्लिकेसन दियो म उनीहरूको थाप्दिनँ, तपाईँ मन नदुखाउनु है। किन भन्दाखेरि गल्ती हुन्छ, मेरो गल्ती हुन्छ भने मलाई गाली दिनुहुन्छ, भरे तपाईँलाई नसकाएको तपाईँलाई गाली गर्ने काम पायो भने तपाईँले मलाई कराउँछ, हो कि न? अब कमिटीले रिकमेन्ड, पहिला 9 जना कमिटीले रिकमेन्ड गर्नु पर्यो, त्यहाँदेखि विधायकले रिकमेन्ड गरेपछि मात्रै म गर्छु। अब जुनसुकैको गर्दिनँ म, त्यो चाहिँ गर्छु नि, किनभने त्यति त बन्नु पर्यो नि त। अनि जसले हिजो अस्तिसम्म 2 तारिकसम्म सरकार आउँदै आउँदैन, हाम्रो 26वटा सिट हो भने उहाँहरू त उहाँहरूकोमै जानु पर्यो नि त। हाम्रो पनि समय किन बर्बाद गर्ने, तपाईँहरूको पनि किन समय बर्बाद गर्ने? हामी अलिकति अब हामीले त्यो चाहिँ थालौँ भनेर सोचेको हो कि होइन भन्नुहोस् त? हामी त्यो प्रकारले थाल्छौँ। त्यसो हुँदा चाहिँ हाम्रो कार्यकर्ताले न्याय पाउँछ, हामीलाई खटेकाहरूले न्याय पाउँछ, नत्र पाउँदैन है। नत्र हो भने तपाईँहरूले त्यो प्रकारले गर्यो भने न्याय पाउँदैन। र अब मैले जुन चाहिँ हाम्रो जनभेट कार्यक्रम थियो त्यसलाई म है सुरु गर्दैछु। महिनामा 3वटा निर्वाचन क्षेत्रमा आउँदैछु। अब यो मेरो जो जब बजेट सेसन सकेपछि जुलाईमा हाम्रो बजेट सेसन छ, अहिले हाम्रो बजेट सेसन भएको छैन र बजेट सेसन हाम्रो सकेपछि प्रत्येक महिना 3वटा निर्वाचन क्षेत्रमा म जनभेट कार्यक्रम भनेपछि एउटा निर्वाचन क्षेत्रमा 3 दिन दिन्छु म। 3 दिन, 3 दिनमा सबैजनाले भेट्न पाउँछ। तर उहाँले मात्रै भेट्न पाउँछ जो चाहिँ कमिटीले रिकमेन्ड गरेको छ, कमिटीले रिकमेन्ड गरेको, त्यसै बाइपास भएर आउन पाउँदैन। अलिकति हामीले यसलाई स्ट्रिमलाइन गरेको हो। अनि अब त्यो प्रकारले काम गर्यो भने राम्रो हुन्छ होला र हामीलाई सघाउने, खट्ने, दुःख गर्नेहरूले न्याय पाउँछ, रातभरि नसुत्ने। अनि उहाँहरूले त अस्ति नै सरकार बनाएर 2 तारिकभन्दा अगाडि सरकार बनाएर क्याबिनेट बाँडिसकेको छ, उहाँहरूकै क्याबिनेटमा जानु पर्यो नि त उहाँहरू त, हो कि होइन? उहाँहरूकै क्याबिनेटमा जानु, उहाँले बनाइसक्यो नि। रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टको मन्त्री छुट्याइसकेको 2 तारिकभन्दा अगाडि, आरएनडिडी मन्त्री पनि एकदम छुट्याइसकेको है। त्यसरी सबै छ, उहाँहरू जानु पर्यो खुसी खुसी।
किनभने एसकेएमले पहिले 2014मा भोट हारेर हामी गएन, गयो गएन नि। त्यही हो नि, उहाँले पनि त्यति त थाम्नु पर्यो नि त हौ, त्यति त गट्स हुनु पर्यो नि त हौ। अनि जो चाहिँ भोट लडेको छ उहाँले उहाँलाई हेर्नु पर्यो। हामीले त हेरेको 2014मा है, यो कुरा छ। र आज चाहिँ तपाईँलाई म भन्न चाहन्छु, आज हतारमा हतार पाकिँदैन र तपाईँले नगर्नुहोस्, तपाईँको काम गर्छु, तपाईँहरूको लागि 5 वर्ष दिएको छौँ र फर्स्टमा म धन्यवाद दिनको निम्ति आउँछौँ। भएन भनेदेखि हाम्रो बजेट सेसन बादमा धन्यवाद भयो भने तपाईँहरूकोमा जनभेट कार्यक्रम सँगसँगै म धन्यवादको कार्यक्रम पनि गर्छु। र राङगाङ याङगाङमा आउनु पर्नेछ, किनभने म आउनु पाएन, तपाईँहरूको म खट्नु पनि पाएन। तर हाम्रो जति पनि कार्यकर्ताले खटेर दिन रात एक गरेर तपाईँहरूले खट्नु भएको छ, तपाईँहरूलाई म धेरै धेरै हृदयबाट म धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर आज जति पनि हाम्रो पीडित परिवारहरू जति पनि तपाईँहरू आउनुभएको छ यहाँ है उपस्थित हुनुहुन्छ, उहाँहरू सबैजना तपाईँहरू एकदम नसुर्ताउनुहोस्, तपाईँहरूको लागि हामी छौँ। सरकार तपाईँहरूको समक्षमा छ, सरकार तपाईँहरूको हो। तपाईँहरूलाई हामी कुनै पनि सहायता गर्नु पर्यो त्योमा हामी गर्न चाहन्छु। र यसमा 3 जनाको ज्यान गएको छ, जसको 3 जनाको मृत्यु भएकोमा हामी मृत्यु हुने एकजनालाई हामी 5 लाख रुपियाँ धनराशि आज दिँदैछौँ, चेक दिँदैछौँ हामी 5-5 लाख रुपियाँ उहाँले पाउनुहुन्छ। अनि इन्जुर हुनेलाई है, इन्जुर हुनेलाई तपाईँको सरकारको तर्फबाट पनि हामी दिँदैछौँ, डिपार्टमेन्टको तर्फबाट, अनि पार्टीको तर्फबाट पनि हामी 50-50 हजार दिँदैछौँ है, यो पार्टीको तर्फबाट। अनि अर्को घर ड्यामेज छ टोटल्ली है, जसको घर पुरा पूर्ण क्षति, पूर्ण रूपले क्षति छ, उनीहरूको लागि आरएमडिडी सचिव महोदय म्याडम पनि आउनुभएको छ। उहाँले एलर्टमेन्ट अर्डर नै लिएर आउनु भएको छ आज डिपार्टमेन्टबाट, घर बनाउने एलर्टमेन्ट अर्डर। तपाईँ कुद्नु परेन, तपाईँलाई आज नै उहाँले एलर्टमेन्ट अर्डर जम्मा 9 घर टोटली ड्यामेज छ, 9 घर पुरा क्षति छ, त्यो बस्न सक्दैन, उनीहरूको हामी घर बनाउनको लागि हामी घर टोटल सरकारले बनाइदिन्छ, घर बनाइदिन्छ। अनि कतिजनाको अघि जिल्ला पञ्चायत अनि वार्ड पञ्चायतको उहाँहरूको आँकडा मुताबिक कि त्यो जग्गामा अब घर बनाउन सकिँदैन, हामीलाई जमिन चाहिन्छ भन्ने कुरा हुँदा मैले जमिन एसडिएम साहबलाई मैले हेर्नु लगाएको छु। अनि आज ल्यान्ड रेभेन्यू डिपार्टमेन्टका अति आदरणीय सल्लाहकार पनि हुनुहुन्छ, अनि हाम्रो सचिव महोदय पनि हुनुहुन्छ, अनि सबैजना हुनुहुन्छ। र उहाँहरूको निम्ति जमिन झट्टैभन्दा झट्टै हेरेर हामी आधी आधी एकड़ जमिन दिने हो, अनि त्यहाँ घर बनाइदिने हो। तपाईँहरूको जमिनमा तपाईँले खेतीपाती गर्न सक्छ, त्यहाँ नबस्नुहोस्, त्यो दिने हो, त्यो तपाईँको घर बनाइदिने हो। अनि तपाईँको केही पार्सियल ड्यामेज भने कम्ती ड्यामेज हुनेहरू पनि छ है, हामी सरकार डिपार्टमेन्टबाट हामी दिन्छौँ, अनि पार्टीको तर्फबाट पनि हामी 50-50 हजार आज हामी उहाँहरूलाई दिएर जाँदैछौँ है। त्यहाँदेखि तपाईँको जसको धेरैजनाको है तपाईँको के अरे गाई बाख्राहरूको पनि है मृत्यु भएको छ, क्षति भएको छ उहाँहरूको है, लस है नोक्सानी भएको छ, जम्मा 11 परिवारको नोक्सानी भएको छ। उहाँहरूलाई डिपार्टमेन्टबाट हिसाबमा डिपार्टमेन्टले हिसाब गरेर दिन्छ, कतिवटा बाख्रा कति दिनुपर्ने, गाईको कति दिनु, त्यो हिसाबमा आउँछ, उहाँको क्यालकुलेसनमा आउँछ, त्यो हिसाबले पाउँछ। कसैले हुनसक्छ 1000 रुपियाँ पाउला, कसैले 15,000 पाउला है, त्यो हेरेर हिसाब गरेर तपाईँको कति मर्यो, कतिवटा गाई मर्यो, त्यो हिसाबले पाउँछ। अनि त्यसमा डिपार्टमेन्टले पायो, तर पार्टीको तर्फबाट पनि तपाईँलाई हामी 20-20 हजार उहाँलाई बराबरी दिन्छौँ। चाहे एउटा बाख्रा मरोस् कि चाहे 10वटा, तर उहाँलाई 20-20 हजार रुपियाँ दिने। अनि रिलिफ क्याम्पमा जम्मा अहिले जो चाहिँ यो पहिरोदेखि बाहेक अरू पनि रहेछ जो खतरामा छ, जसलाई भोलि पानी पर्यो भनेदेखि है, धेरै पानी पर्यो, बारिस भयो भनेदेखि उहाँहरूलाई धेरै क्षति हुने सम्भावना, उहाँहरू त्यहाँबाट जोगिनको निम्ति उहाँहरू घर छोडेर उहाँहरू रिलिफ क्याम्पमा हुनुहुँदो रहेछ। अनि रिलिफ क्याम्पमा हुनेहरू जम्मा 67, 65, 66, 67 जना जस्तो रहेछ परिवार रहेछ। अनि 67 जना परिवारलाई आज पार्टीको तर्फबाट 20-20 हजार रुपियाँ हामी दिएर जाँदैछौँ। उहाँले सबैजनाले पाउँछ है। बस्नु खानु हाम्रो जिम्मा हो। तपाईँलाई त्यो चाहिँ यसो खर्च गर्नु है, पान सुपारी आमा बाउले कोही बेला होइन खान्छ होला, बेडी खान्छ होला, कसैले सिगरेट खान्छ होला, त्यो चाहिँ लिनु है भनेर हामीले तपाईँहरूलाई 20-20 हजार छोडेर जाँदैछौँ यो पार्टीको तर्फबाट है। यो पार्टीको तर्फबाट है, हामी सरकारबाट पनि दिने अनि पार्टीबाट पनि दिने, किनभने यो चाहिँ पार्टीबाट है तपाईँको पार्टीले तपाईँहरूले यत्रो पार्टीलाई सघाएर सरकारमा है तपाईँले दोस्रो पल्ट हामीलाई विश्वास गरेर सेवा गर्ने मौका दिनुभएको छ भन्दा यो पार्टीबाट तपाईँहरूलाई चढाएको है, तपाईँहरूलाई सहयोग गर्ने, हामीले त्यो पारले गर्ने, हामी चाहिँ सरकारकोबाट मात्रै दिने भएर ठुलो कुरा गर्दैन, हामी पार्टीबाट पनि तपाईँहरूलाई सघाउने हो। अनि पार्टीको कार्यकर्तालाई मैले निर्देशन दिएको छु, युवा प्रकोष्ठलाई पनि निर्देशन दिएको छु, मैले नारी प्रकोष्ठलाई पनि दिएको छु, जहाँ जहाँ आपद विपद पर्छ हाम्रो पार्टीको कार्यकर्ता चाहिँ जाइहाल्नुपर्छ भनेर मैले निर्देशन दिएको छु। अनि आज यहाँ मात्रै होइन यस्तो खालको घटना, यस्तो खालको जुन चाहिँ आपदा यहाँ मात्रै होइन, मल्लीमा पनि हेर्नुहोस्, मल्ली बजार एकदमै आएको छ। र आज केन्द्र सरकारबाट रोड मिनिस्ट्रीको है डाइरेक्टर जेनरल पनि आउँदैछ। आज मैले रोड मिनिस्टरको सेक्रेटरी पठाएँ, बारम्बार कुरा हुँदैछ र भारत सरकारबाट जो पनि सहयोग चाहिन्छ है सहयोग गर्नको लागि भारत सरकार पनि आज तयारी छ। मैले अस्ति भर्खरै 12 तारिकको दिन म अरुणाचलमा गएको थिएँ। अरुणाचलको माननीय मुख्यमन्त्री श्री पेमा खाण्डुज्यूको है शपथ ग्रहण समारोहमा म पनि भाग लिन गएको थिएँ। अनि त्यसमा माननीय गृहमन्त्री अमित शाहज्यू पनि हुनुहुन्थ्यो, माननीय हाम्रो तपाईँको स्वास्थ्य मन्त्री नड्डा साहब पनि हुनुहुन्थ्यो। मैले सबै सिक्किमको यो घटनाको बारेमा मैले सबै वृत्तान्त कथाहरू उहाँलाई सबै सुनाएको छु र भारत सरकारबाट पूर्ण सहयोग हुन्छ भनेदेखि यहाँ मात्रै होइन, आज मल्लीमा पनि भयो, अरू पनि धेरै निर्वाचन क्षेत्रमा धेरै क्षति भएको छ। अनि तपाईँको मङ्गानमा बेसी क्षति भएको छ, मङ्गानमा 6 जनाको मृत्यु भएको छ र धेरैजनाको घर 40 वटा जस्तो घर बगाएको छ। अहिले रोड कटअप छ, बाटो छैन अहिले है, त्यसले गर्दा म जान सकेन। बाटो जस्तो अलिकति क्लियर हुन्छ म त्यस्तै गरेर उहाँ पनि हामी राहतका है कार्य हामी गर्छौँ। र यति बेला हाम्रो हर जग्गामा आज हेर्नुहोस् पानी परेको परेकै छ, रात दिन पानी परेको छ। त्यसले गर्दा हाम्रो जुन चाहिँ है अब पहाडी भाग भएकोले गर्दा, पहाडी इलाका भएकोले गर्दा पहिरो जान्छ। हाम्रो राज्यमा मात्रै होइन, अरू राज्यमा पनि पहाडी राज्यमा यसरी नै पहिरो जाँदैछ। मैले अरुणाचलमा पनि त्यही हालत देखेँ, तर हाम्रो सिक्किममा चाहिँ एकदमै ज्यादा भयो। अनि नेसनल हाइवे बन्छ आज। नेसनल हाइवे भनेको सिलगढीदेखि गान्तोक आउने, रम्फू आउने बाटो बन्दछ, घुमेर आउनु पर्दैछ। हाम्रो मानिसहरूले, हाम्रो नागरिकहरूले धेरै दुःख पाउँदैछ। त्यसको लागि पनि मैले केन्द्र सरकारसँग धेरै कुराकानीहरू गरिसकेको छ। के गर्दा हुन्छ, कसरी अल्टरनेट गर्न सक्छ। अब 2025 देखि त हाम्रो रेलवे सुरु हुन्छ है, हाम्रो ट्रेन सुरु हुन्छ, त्यहाँदेखि अलिक हामीलाई केही राहत मिल्ला। तर अहिले चाहिँ तपाईँको बाटो हिजोदेखि पूर्ण रूपले बन्द छ, घुमेर आउनुपर्छ। यो वेस्ट बेङ्गालले नोटिफिकेसन निकालेको छ, किनभने बाटो चुडिन आएको छ। र तपाईँहरू एकदमै काम पऱ्यो भने मात्रै बाहिर जानुहोस्, जानै पर्ने स्थिति छ भने जानुहोस्, नत्र भने अहिले नजानुहोस्। अनि कुनै प्रकारको तपाईँलाई आपत्ति छैन। हामी तपाईँलाई जति पनि फुड गोडाउनहरू छ, हिजो हामीले मिटिङ गऱ्यौँ, कुनै प्रकारको रासिनको, खाने पिउनेको कुनै प्रकारको दुःख हुनुहुँदैन, कमी हुनुहुँदैन, कमी हुनु दिनु हुँदैन भनेर हामीले भनेका छौँ। र हाम्रो प्रत्येक फुड गोडाउनमा हाम्रो रासिन पानी सब एकदम 2 महिनासम्म खाने चाहिँ हाम्रो रासिन पानी अहिले स्टक हामीले अघिबाटै गरेको छ, त्यसमा तपाईँले चिन्ता नगर्नुहोला। अनि विशेष गरी आज मसँग अब तपाईँको आरएनडिडी डिपार्टमेन्टको माननीय आदरणीय सचिव, माननीय मन्त्री पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ। र जति पनि आरएनडिडीबाट गर्नुपर्ने काम टोटल्ली आरएनडिडीले गर्नुपर्छ है। यहाँनिर घर बनाइदिनु पर्ने काम, के के राहतको काम उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको जिम्मेवारी हो है। फन्ड दिने काम सरकारको डिपार्टमेन्ट चाहिँ एक्टिभ हुनुपर्छ। अनि अर्को ल्यान्ड रेभेन्यूबाट गर्नुपर्ने जति पनि राहत, एकदमै राहत दिँदाखेरि कसैलाई पक्षपात नहोस्। कसैको एउटा बाख्रा मर्यो, कसैको दुईटा मर्नेलाई 5,000 अनि एउटा बाख्रा मर्नेलाई 10,000 भयो भने चाहिँ मतलब ईर्ष्या त्यहाँनिर मनमेटाव हुन्छ। एकदम जो नम्स त्यो प्रकारले दिने। अनि ल्यान्ड रेभेन्यूबाट जो पनि राहत कार्य गर्नुपर्ने त्यो निर्देशन भइसकेको छ। अनि जुन चाहिँ अहिले तपाईँको यो मजुवाको रोड छ, त्यो मैले रोड एन्ड ब्रिजेस डिपार्टमेन्टलाई मैले निर्देशन दिएको छु, झट्टैभन्दा झट्टै यो रोड खनिहाल्नु, अनि मतलब यसलाई क्लियर गरिहाल्नु, खोलिहाल्नु, ताकि आओ जाओ होस्। अनि यहाँनिर जति पनि स्कुलको नानीहरू स्कुल भत्केको छ या अलिक खतरामा छ, त्यो स्कुलमा अलिक रिस्क छ, त्यो स्कुलको नानीहरूलाई पनि कहीँ सार्नु भनेको, अनि त्यो पनि स्कुलमा हामी सारेर उहाँलाई कहीँ राख्नु पर्यो, रेन्टमा राख्नु पर्यो भने राख्छौँ हामी। रेन्टमा कहीँ पनि राख्नु पर्यो, नानीहरू रेन्टमा राखेर हस्टेल खोलेर पढाउनु पर्यो भने पनि सरकार रेडी छ। उहाँहरूको शिक्षामा कुनै प्रकारको कमी नहुने र।
विशेष गरेर म डिपार्टमेन्टका अति आदरणीय हाम्रो अधिकारीहरूले यही म आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर आज राङगाङ याङगाङ निर्वाचन क्षेत्र साँच्चै नै तपाईँलाई भन्नुपर्दाखेरि यो एउटा टुरिस्ट डेस्टिनेसन भविष्यमा हुनसक्छ, पर्यटन स्थल हुनसक्छ। तपाईँहरूको है तपाईँ ग्लास तपाईँको यो हुनुहोस्, तपाईँको जुन है तपाईँको स्काई है स्काई वक पनि स्याङ्सन भएको छ 350 करोडको। तपाईँको अझै थप ओपनिङ गर्नुभयो, त्यसको काम अब सुरु हुन्छ। तुरुन्त हामीले सुरु गऱ्यौँ। र तपाईँहरू जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, टुरिज्ममा काम गर्ने ट्राभल र 5 वर्षमा है जति गर्ने पर्ने काम गऱ्यौँ, अनि अब गर्नुपर्ने है नभएका कामहरू छ, अब जम्मै हामी अब यो 5 साल तपाईँलाई दिएर हामी काम गर्छौँ। र भेट्ने चाहिँ तपाईँ नसुटाउनु, बिमारीको लागि टेन्सन नलिनु। बिमारीको लागि हाम्रो विधायक हाम्रो माननीय उपाध्यक्ष महोदय श्रीमती राजकुमारी थापा म्याडम हुनुहुन्छ, तपाईँहरूको एमएलए, उहाँलाई दिनुभयो। म टोटली हामी मोनिटर गरेर बिमारीले दुःख पाउँदैन। तर अरू नोकरी पाउने काम पाउने चाहिँ कमिटीको रिकमेन्ड गरेर मात्रै एमएलएबाट मात्रै मेरोमा आयो भने राम्रो हुन्छ होला, तब मात्रै छानिन्छ है। नत्र भने तपाईँलाई रिस उठ्छ, अरे त्यसले कसरी पायो, हिजो अस्ति त यसले त गाली गर्दै थियो भन्छ कि भन्दैन भन्नुहोस् त। म त चिन्दिनँ नि हौ, म त फेरि मुख्यमन्त्री परे सबैलाई हुन्छ, तपाईँले सघाउनु भएन भन्छु, म त सघाएर भन्दिनँ। आज पनि मैले देखेँ, मैले रिसिप्सन, म चिन्छु नि त हौ, सघायो कि सघाएन। तर मैले भनेँ उहाँलाई, मैले thank you है तपाईँले सघाउनु भयो भने मेरो मनमै छ नि त हौ, हो कि होइन? मेरो मनमै छ नि, भित्रभित्र तिमीले सघाएर भन्यो नि त, म रिसाएको चाहिँ छुइनँ है, तर उनीहरूसँग रिसाएको तपाईँले माफ दियो मेरो भन्नु केही छैन, कार्यकर्ताले माफ दियो भन्नु केही छैन है, कमिटीले रिकमेन्ड गर्यो मेरो भन्नु केही छैन, म सोध्दिनँ। तर अब रिकमेन्ड चाहिँ तपाईँहरूको हातमा छ अब, होइन? अब गाईले गाईकै बाछा चाट्ने हो कि भैँसीको के अरे पाठो पनि चाट्ने हो, यही कुरा छ। र आज सबै डिस्ट्रिक्टबाट पनि आउनुभएको छ। र विशेष गरेर अब मैले भन्नै पर्छ अहिलेको है राजनीतिक परिवेशलाई हेरेर मैले भन्नै पर्छ। र यसपालि 32मा 31वटा निर्वाचन क्षेत्र हामीले जित्यौँ, सबैभन्दा ज्यादा भोट लिएर जित्यौँ। अनि माननीय हाम्रो लोकसभा है तपाईँको सदस्य श्री इन्द्रहाङ सुब्बा त हार्छ कि हार्छ भन्ने मान्छे कम्ती थिएन, म मात्रै हो जित्छ भन्ने, फेरि म मात्रै हो जित्छ, हर हालतमा जित्छ पक्का, मलाई विश्वास छ, किनभने काम गरेको छु मैले बिमारी हेरेको छु, दुःख सुखमा हेरेको छु सबैलाई, त्यसले गर्दा मलाई विश्वास छ हर हालत जित्छ। मैले भनेको पनि थिएँ सबैभन्दा हाइएस्ट भोटले यसपालि 80,000 भोटले उहाँले जित्नुभयो। पहिलाको थिएन। उहाँ एमपी, अनि मैले उहाँलाई भनेको छु अब तपाईँले धेरै बोल्नुभयो पहिलाको उहाँले धेरै है 12वटा कम्युनिटी विषयमा पनि बोल्नुभयो, लिम्बू तामाङको विषयमा पनि बोल्नुभयो, सिएए को विषयमा पनि बोल्नुभयो, त्यो हेरेन है, एमपी एक्टिभ भएन, एमपी को नि के भयो। मैले भनेको छु हर कुरामा तपाईँले फेसबुकमा चाहिँ लगाइहाल्नु है भनेको छु मैले, फेसबुकमा चाहिँ हेरिहाल्नु, तपाईँ एकदम एक्टिभ हुनुपर्छ भनेको छु। र उहाँ धेरै काम गर्ने यङ हो, तपाईँले मौका दिनुभयो, उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि मलाई विशेष गरेर सोरेङ निर्वाचन क्षेत्रको जनताले अनि रिनक निर्वाचन क्षेत्रको जनताले मलाई भारी मतले दुईटा निर्वाचन क्षेत्र हो, जुन दुईटा निर्वाचन क्षेत्रमा चाहिँ 10-10 हजार भोट पाएँ मैले है, 10-10 हजार भोट, सबैभन्दा ज्यादा भोट मैले दुईटा निर्वाचन पाएँ। तर म क्याम्पिङ गर्नु गएन, म सोरेङमा पनि क्याम्पिङ गर्नु गएन, अनि म रिनकमा पनि गएन। मैले भनेको थिएँ मैले 5 वर्ष काम गरेको छु, तपाईँले मलाई दिनुहोस् नभए नदिनुहोस् भनेर भनेको थियो। सबैभन्दा ज्यादा उहाँहरूले भोट दिए, रिनकका जनताले सबैभन्दा ज्यादा भोट दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सोरेङ च्याखुङले सबैभन्दा 1 नम्बरमा भोट दिनुभयो उहाँले, सोरेङ च्याखुङ नै फर्स्ट भए सिक्किममा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर है एसेम्ब्लीको कानुन अनुसार है तपाईँको विशेष गरेर कानुन मुताबिक कुनै पनि उम्मेदवारले एमएलएले दुईटा सिट जित्यो भने 14 दिनभित्रमा एउटा सिट छोडिहाल्नुपर्छ र यदि छोडेन भने चाहिँ दुईटा सिट नल एन्ड भोइड हुन्छ या दुईटा सिट खारिज हुन्छ भन्दाखेरि आज थियो अन्तिम दिन, तर मैले हिजो नै आज म यहाँ आउनुपर्ने, त्यसले गर्दा मैले हिजो नै छोडेँ र मैले सोरेङ कन्स्टिट्युन्सी मैले छोडेको छु, किनभने सोरेङ कन्स्टिट्युन्सी चाहिँ मेरो आफ्नै जग्गा हो है। मैले छोडेँ भने पनि म विधायक जस्तै हो, पहिला पनि म विधायक जस्तै भएर काम गरेको, मेरो घर पनि सोरेङमै छ अनि मेरो आमा पनि है सोरेङमै हुनुहुन्छ, त्यसले गर्दा मैले सोरेङलाई हेला गरेर मैले छोडेको होइन। जो पनि सोसियल मिडिया मार्फत तपाईँहरू सोरेङका भोटर्सहरूले सुन्नुहुन्छ, तपाईँहरू मन नदुखाउनुहोस्। अनि तपाईँहरू भोलिको दिनमा 6 महिनापछि चुनाव हुन्छ, राम्रो पार्टीको एउटा होनहार कार्यकर्तालाई हामी मौका दिन्छौँ ताकि उहाँहरू आओस् त्यहाँनिर भनेर हामीले कुरा पाउनुहोस्। अनि मैले तपाईँहरूलाई हेला गरेर सोरेङको जनतालाई हेला गरेर भनेको होइन, मैले दुई ठाउँबाट लड्नु पर्ने थियो, मैले लडेँ है। यो पोलिटिकल हाम्रो स्ट्रेटेजिकल कुरा पनि हो, मैले लडेँ। र विशेष गरी मैले रिनकलाई राख्नुपर्ने कुरामा चाहिँ किन राखेँ त रिनक भन्दाखेरि रिनक नयाँ डिस्ट्रिक्टभित्र पर्छ, रिनकमा धेरै काम गर्नुपर्नेछ। यो होइन पहिलाको विधायकले गरेन भन्ने होइन, तर एउटा नयाँ ठाउँमा गएर है नयाँ काम गरौँ, धेरै काम गरौँ, त्यहाँको कार्यकर्ताहरूलाई पनि राम्रो है न्याय दिउँ भन्ने विचारले गर्दा मैले नयाँ डिस्ट्रिक्ट पाक्योङलाई छानेर म बसेको छु। रिनक निर्वाचन क्षेत्र जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिनक मात्रै होइन, सिक्किमको प्रत्येक निर्वाचन क्षेत्र नै एउटा नमुनाको निर्वाचन क्षेत्र बनाउने मेरो उद्देश्य छ। अनि बादमा आयो है मेरो श्रीमती या म्याडमको कुरा आयो। म्याडमले पनि अस्तिको दिन, हिजो मैले रिजाइन दिएँ, अस्तिको दिन म्याडमले रिजाइन दिँदा हाहाकार भयो है, किन छोड्यो त, किन रिजाइनेसन दियो त है भन्ने थुप्रो कुराहरू आयो। आफ्नो आफ्नो सोच हो, कहिले के ठिक छैन क्या हो त, पार्टीभित्र गडबड छ क्या त हौ भन्ने कुरा पनि आयो है। त्यस्तो पार्टीभित्र केही गडबड छैन। कतिले होइन हौ है फ्यामिलीभित्र गडबड होला, फ्यामिलीभित्र पनि गडबड छैन है। त्यो पनि सुन्नुहोस् है कुरा, होइन गडबड होला रिजाइन दियो भन्ने होइन, तर यो चाहिँ हामीले किनभने म्याडम म्याडम नै हो है, चाहे विधायक होस् या नहोस्, म्याडम म्याडम नै होस् है। त्यसले गर्दा उहाँले पहिला विधायक नभए पनि काम गरेको, पोक्लो कामराङ र नाम्ची सिङ्गिथाङहरू निर्वाचन क्षेत्रमा पनि काम गरेको धेरै, र मेरो श्रीमती भएपछि मसँगै बसेर काम गर्न उहाँ धेरै सक्छ। एउटा मात्रै निर्वाचन क्षेत्रलाई कन्सन्ट्रेट हुँदैन, उहाँले धेरै कन्स्टिट्युन्सीलाई हेर्नुपर्छ। त्यसै गर्दाखेरि एउटा एमएलए भयो भने त कतिवटा कुरामा प्रोटोकलमा पनि मिल्दैन, फेरि एमएलए को जग्गामा बस्नुपर्ने, फेरि मुख्यमन्त्रीको श्रीमती फेरि बस्नु भएन, त्यो पनि कति ठाउँमा अप्ठ्यारो हुने हुँदाखेरि हामीले एउटा पार्टीकै क्याडरलाई उहाँ पनि मौका दिनको लागि, पार्टीमा योगदान दिने कार्यकर्तालाई मौका दिनको लागि हामीले पार्टीले नै सल्लाह गरेर, अनि म्याडम त पहिला उठ्नेवाला थिएन पनि, पार्टीले पार्लियामेन्ट्री बोर्डले चाहिँ होइन उठ्नै पर्छ म्याडम, तपाईँ उठेन भने अलिक अप्ठ्यारो पर्ला, अप्ठ्यारो त पर्थेन होला तर अप्ठ्यारो पर्ला भनेर हामीले नाम्ची सिङथाङबाट उठाएको हामीले हो पक्का। अनि उहाँ म्याडम उठ्न साथ तपाईँलाई थाहा भयो त हो है, तपाईँको नेता त त्यहाँबाट भागिहाल्यो नि त, सोकल नेता भाग्यो त्यहाँबाट, हो क्या लु भन्नुहोस् त। अनि भागेर भोजराज सरसँग पनि उहाँले पनि तपाईँको पहा पछाराइ गरिहाल्यो, उहाँले यसपालि पहा पछाराइ हुन्छ नि त, यो भाषा हाम्रो गाउँले भाषा हो। अनि पोक्लो कामराङमा चाहिँ हात छ बोल्छु, मैले भने पोक्लो कामराङमा हामीले 5 वर्ष है मैले अनि पार्टीले अनि मेरो श्रीमतीले धेरै काम गरेको छ। पक्का पोक्लो कामराङको जनताले हामीलाई धोका दिँदैन, पक्का मलाई विश्वास छ भनेर हामीले भनेको थियौँ। सोही परे हाम्रो अति आदरणीय श्री भोजराज साहज्यूलाई भारी मतले जिताएर उहाँ तेस्रो पल्ट विधायक अनि पहिलो पल्ट मन्त्री बनेको छ। उहाँ तेस्रो पल्ट उहाँलाई होइन, म पनि सोच्दै थिएँ अस्ति होइन, उहाँ एकपल्ट चाहिँ भएको होला हामीसँग भने उहाँ दुईपल्ट अघिबाटै भइसकेको र यो तेस्रो पल्ट विधायक हो अनि उहाँ पहिलो पल्ट मन्त्री हो, उहाँले त्यसरी जित्नुभयो। र यसले गर्दा नाम्ची सिङ्गाथाङको अति आदरणीय कार्यकर्ता धेरैजना यहाँ हुनुहुन्छ अनि जनताहरूले पनि सुन्नुभएको, तपाईँहरू मन नदुखाउनुहोस्। तपाईँहरूले दुईटा एमएलए पाउनुहुन्छ, तिनवटा, एउटा त अब जो पनि उठ्छ 6 महिना बादमा ऊ एमएलए भइगयो, त्यसपछि म्याडम भइगयो एमएलए, त्यसपछि म एमएलए भइगयो। मैले भनेको छु वचन, तिनजना एमएलए पाउनु के खोज्नु? जहाँ जान्न म त अन्त जहाँ पनि तपाईँहरूको त भनिन्छ नि के अरे दसैँ औँला घिउमा भइगयो त, तपाईँहरूको त हो के यता जाँदा पनि भयो उता जाँदा भयो, तपाईँलाई सबैलाई मेन्टाघोङमा भेट्छु है। तर भेट्दाखेरि तपाईँलाई यति भन्छु, भेट्दा भने तपाईँले एटलिस्ट बधाई दिनको लागि खदा मात्रै हुन्छ, किनभने थुप्रो हुन्छ, हजारजना दिनमा होला, त्यसले गर्दा हजारजनालाई म हेर्न सक्दैन। त्यसले गर्दा तपाईँलाई भेटेर एउटा तपाईँलाई बधाई दिन पाएँ भन्ने एउटा, त्यसपछि तपाईँलाई धन्यवाद दिनु चाहिँ तपाईँहरूको निर्वाचन क्षेत्र, प्रत्येक निर्वाचन क्षेत्रमा आउँछु म, प्रत्येक निर्वाचनमा आउला, त्यो तपाईँले कार्यक्रम बनाउनुहोस्। र आज जति पनि है यो समारोहमा मैले जम्मै कतिजनाको पनि।
क्षति भएको छ उसको क्षतिपूर्ति हामी गर्छौँ। अनि जति पनि डिपार्टमेन्टका हाम्रो है अति आदरणीय सचिवगणहरू आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनिसकेको छु कि जति पनि माननीय मन्त्रीहरू पनि हर जग्गामा तपाईँहरू पनि पुग्नुपर्छ। अनि अहिले एकदमै हाम्रो नयाँ टिम, टिम सिक्किम है हामीले बनाएको छौँ। हामी टिम सिक्किम भएर हामी काम गर्छौँ भन्ने कुरा राख्दै तपाईँहरू जतिजना पनि आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुराहरूलाई यहीँ राख्ने अन्त तपाईँहरूसँग अनुमति चाहन्छु। धन्यवाद।